धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस मुगलानी सौगात साहित्यिक वाचनालयको यस 62औं वाचन डबली तथा नवोदित साहित्यिक वाचनालय कतारको नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना। कार्यक्रमको आयोजना गरेर नवनिर्वाचित नवोदित वाचनालय परिवारलाई बधाई ज्ञापन गर्नुभएकोमा र यहाँको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज खासै पूर्व तयारी त केही पनि छैन र पनि मेरो एउटा छोटो कविता छ। म मेरो कविता वाचन गर्न अगाडि बढ्छु र कविताको शीर्षक रहेको छ अफिमहरू। झोला धर्म बोकेर हिँड्नेहरू, झोलाभरि धर्म बोकेर हिँड्नेहरू, धर्मको गर्नेहरू, धर्मको ग्रन्थ बोक्नेहरू, अर्थात् झोलाभरि डलरसँगै धर्म बोकेर हिँड्नेहरू हो। अब भन्नुहोस् न, म कुन धर्मको मान्छे? म गुम्बा जान्छु, म मस्जिद जान्छु, म मन्दिर जान्छु र म माङहिम जान्छु। अब भन्नुहोस् न, अब भन्नुहोस् न, झोलाभरि डलरसँगै धर्म बोकेर हिँड्नेहरू हो, म कुन धर्मको मान्छे? धर्म दलालीहरू, कर्म बेच्ने बेचुवाहरू, अस्तित्व र आत्मस्वाभिमानी व्यापारीहरू, दास बुर्जुवा दासीहरू, भेष बदलेर अनुहार बेच्ने दलालीहरू र मनको मर्म नबुझ्नेहरू, यी सबै सबै दलालीहरू हुन्। यी सबै सबै दलालीहरू हुन् जो सदियौंदेखि दासी बनेका दासीहरू हुन् र अझै पनि दासत्व स्वीकार्न विवश छन्, जहाँ जहाँ सिंहदरबार छिरेर आफैलाई बेच्नेहरू। यति बेला म र मेरो स्वाभिमानमाथि बारम्बार प्रश्न उठाइरहन्छ, म को हुँ भनेर, म को हुँ भनेर देशले खोज्दैन र बुझ्दैन। त्यसैले यहाँ धर्मको नाममा, जातको नाममा मेरो नाकको उचाइ, मेरो शरीरको रङहरूसँगै जहाँ मेरो नाकको आयतन नापियो र जसरी नापियो नाकहरूको आयतन त्यसरी नै काटियो मेरो पूर्वज पुर्खाहरूको अस्तित्वसँगै। जसरी नापियो नाकहरूको आयतन त्यसरी नै काटियो मेरो पूर्वज पुर्खाहरूको अस्तित्वसँगै। त्यसैले मेरो रङहरूको अफिमहरू छानी छानी मारियो। धन्यवाद।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई।